दिदी यो क्षेत्रमा लागेको धेरै वर्ष भइसक्यो र उहाँको एल्बम पनि पाँचौँ एल्बम भनेपछि गीतहरू पनि धेरैवटा भइसकेका छन्। रमा दिदीको एकदम मिठो आवाज छ। हामी त्यो भिडियोहरू हेर्नेछौँ। हामी सम्भव भएसम्म दुईवटा भिडियो चाहिँ हेर्नेछौँ, एउटा केही भएको रेल अनि छमछम पानी, यो दुईवटा गीतको भिडियो देखाउनेछौँ। ल कार्यक्रम हामी एकदम छोटो मिठो गर्छौँ र धेरै नबोलिकन म रमा थापालाई अगाडि चाहिँ अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दिदीलाई अब दोसला चाहिँ मैले नै ओढाइदिन्छु अब है। दिदी एकचोटि दिदी उठ्ने हो कि? ल दिदीलाई एकचोटि तालीले सबैले स्वागत गरिदिनु होला। दिदीको एल्बम अर्को वर्ष फेरि अर्को एल्बमको यसरी नै हामीले गीतहरू विमोचन गर्न पाइयोस्। दिदीको एकदम मिठो स्वर छ। हामीले सुटिङ रिपोर्ट पनि युट्युबमा हालेका छौँ दिदीको चाहिँ तिज सम्बन्धी। दिदी बस्दिनु होला। र अरू उहाँको जस्तै एल्बममा समावेश कलाकारहरू कोही आउनुभयो भने हामी फेरि आसन ग्रहण गराउनेछौँ। र हामी एकदम छोटो मिठो कार्यक्रम छ यसको लागि। अब दिदीलाई म केही शब्द एल्बमको बारेमा कसरी बन्यो, को को हुनुहुन्छ, यसको शब्द सङ्गीतहरू को को के के हुनुहुन्छ भनेर भनिदिनको लागि अनुरोध गर्दछु।
अनि एरेन्ज हाम्रो यो कला अलङ्कारको विशाल निरौला भाइलाई सम्झिन चाहन्छु, उहाँलाई धेरै हार्दिक धन्यवाद दिन चाहन्छु।
हेलो। अँ, भयो। भयो।
अनि निर्देशकमा लिगेश भट्टराई, अहिले अर्जुन थापा पनि आउँदै हुनुहुन्छ निर्देशक, यहाँ मैले बोलाएको थिएँ।
फोनिक्स कलेजको छेउमा थापागाउँको ओह्रालोको फोनिक्स कलेज।
अर्जुन थापा, लिगेश भट्टराईलाई धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ भिडियो सुटिङको निर्देशनमा उहाँबाट बनेको।
हजुर।
अनि माधव कश्यप हुनुहुन्छ, उहाँ चाहिँ क्यामेराम्यान हुनुहुन्छ मेरो भिडियो सुटिङमा चाहिँ। अनि अर्को चाहिँ एउटा गीतको छमछम पानीको चाहिँ सन्तोष पौडेल हुनुहुन्छ, सुर सङ्गीतको एकदम एरेन्ज, वरिष्ठ एरेन्ज के अरे रेकर्डिङ्स अथवा एडिटिङ गर्नुभएको छ उहाँले। र अनि अर्को मेरो अहिलेसम्मको अलङ्कारलाई चाहिँ म 1-2 वर्षदेखि पहिलाको चाहिँ मैले प्रिजमामा गर्दै आएको थिएँ, अहिले चाहिँ अलङ्कार स्टुडियोमा गर्दै आएको छु। मेरो गीतहरू धेरै बनाएको छु। अनि अहिलेको यो विशाल निरौला अहिलेको चर्चित एवं गायक, वरिष्ठ गायक पनि र एरेन्जर विशाल भाइलाई पनि सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँले बनाइदिएको मेरो एरेन्ज गरेर अलिकति गीतमा मिठास दिनुभएको छ। यति नै हो। र मैले नै हो अहिलेसम्म एउटा मेरो फर्स्ट गीत चाहिँ मैले तिज गीतबाट सुरु गरेको हो। मेरो फर्स्ट तिज गीत चाहिँ यता युवराज गौतम सरलाई सम्झिन चाहन्छु, उहाँ अहिले सम्पर्कमा हुनुहुन्न, गीत लेख्न सिकेको हो र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अनि उमेश भाइले मलाई यो गीत सङ्गीतहरू कहाँबाट केपी रेलबाट उहाँले नै कन्ट्याक्ट गरेर जानुभयो र इन्टरभ्यूहरू उहाँले नै लिनुभएको थियो। र यसरी उहाँले मलाई धेरै यो गीत सङ्गीत अब गर्नुपर्छ, मिडियाहरूमा पनि दिनुपर्छ, सबैलाई चिनाउनुपर्छ भनेर उहाँले नै यो गर्नुभएको हो। आजको यो कार्यक्रम मलाई यस्तो खास थाहा पनि छैन, मेरो पहिलो नै हो विमोचन पनि मैले गरेको पनि छैन अहिले विमोचनको नभएर। अनि उज्जवल भविष्य टिभीको उज्जवल भविष्यको कामना गर्दै अनि भाइ उमेशलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसै गरी लक्ष्मी बहिनी र यहाँ सम्पूर्ण मेरो पत्रकार साथीभाइ दिदीबहिनी सम्पूर्ण मिडियाबाट आउनुभएको छ, तपाईँहरूलाई धेरै धेरै उत्तरोत्तर प्रगति कामना गर्छु, तपाईँहरूलाई धेरै सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
क्षमता भए पनि प्रतिभा भए पनि त्यसलाई चाहिँ देखाउने ठाउँ अनि प्लेटफर्म भइरहेको हुँदैन। र दिदीको पनि धेरै प्रतिभाहरू छन् र दिदीले धेरै मिठा मिठा गीतहरू पनि चाहिँ गाउनु भएको छ। तर दिदीले रेडियो नेपालमा पनि दिदीको गीतहरू बज्छ, तर पनि दिदी चाहिँ फोकसमा नआएको कारण भन्दाखेरि यसरी पत्रकारहरू राखेर गीतहरू रिलिज गर्नुभएको थिएन दिदीले। र प्लस दिदीको इन्टरभ्यूहरू पनि छन् युट्युबमा, धेरै छन्, धेरै चाहिँ चलेका च्यानलहरूले पनि इन्टरभ्यू लिएका छन्, मैले पनि लिएको छु होइन। अहिले तिज विशेष पनि छ उहाँको चाहिँ, यहाँहरूले पक्कै पनि समाचार चाहिँ सम्प्रेषण गरिदिनुहुन्छ, न्युजहरू हालिदिनुहुन्छ, भिडियोहरू यहाँहरूले हालिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र अब हामी सुरुमा भिडियो हेर्छौँ अनि त्यसपछि यहाँहरूको केही प्रश्न छ भने प्रश्नको एन्सर दिन्छौँ अनि त्यसपछि लगभग हामी अन्त्य अन्त्यतर्फ लाग्छौँ। र भिडियो प्ले गर्नका लागि हाम्रो सुमन सिंह तिवारी हुनुहुन्छ, उहाँले भिडियो प्ले गरिदिनुहुनेछ। र अन्त्यमा चाहिँ हाम्रो अर्जुन थापाजीलाई केही दुई शब्द राखिदिनु हुनका लागि अनुरोध गरेँ मैले।
Thank you, यो विमोचन प्रोग्राम राखिदिनु भयो सरलाई एकदम धेरै thanks. जति पनि यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णलाई म चिन्छु जहाँसम्म, सबैलाई नमस्ते भन्छु। गीतको बारेमा एक्चुअली यो गीतको डिरेक्टर चाहिँ म होइन, मेरो दाइ हो लिगेश भट्टराई, जस्तो जुन नाम हेरिसक्नु भयो होला होइन। यसको एडिट मैले गरेको छु, डाइरेक्सनमा मेरो नाम चाहिँ छैन, किन हामी एउटा गीतमा दुईजनाको नाम किन राख्ने भनेर एकजनाको मात्रै नाम राखेको हो। काम गरेको हो पक्कै पनि दुवैजना भएर हाम्रो एकै जुन पनि कामहरू गर्छ हामी दुई दाजुभाइ मिलेरै गर्छौँ। सो नाम चाहिँ दाइको छ, एडिट चाहिँ मैले गरेको हो।
आन्टीको गीत, यसमा चाहिँ मैले उहाँ मेरो आन्टी आफ्नै आन्टी हुनुहुन्छ, उहाँकोमा मैले एभ्री इयरको सङमा मैले आफैले सपोर्ट गरिरहेको हुन्छु। प्लस कलाकारको नाम आन्टीलाई थाहा थिएन कि हाम्रो कलाकार हामीले चुज गरेको थियो। एउटामा देखिहाल्नुभयो, जहाँसम्म तिनैजना कलाकार चिन्ने कलाकार नै हुनुहुन्छ। केपी बागरवेल 2मा हाम्रो चन्दा दाहाल केही समय अगाडि 1.5 वर्ष जति भयो उहाँ इन्डस्ट्रीबाट हराउनु भएको, त्योभन्दा अगाडि इन्डस्ट्रीमा काम गरिरहनु भएकै मोडल हो चन्दा दाहाल। अर्को झमझम दर्कियो पानीमा, जसलाई हामीले भुइँकटर र काइली भनेर चिन्थ्यौँ, शेखर खनाल अनि नन्दा होसियाल दिदी दुईजनालाई फिचरिङ गराएको छौँ। होप सो राम्रो बनेको छ भिडियो, हामीले कोसिस गरेको छौँ, बाँकी दर्शकहरूको हातमा छ। हामीले सकेको हामीले एकै दिनमा गरेको भएकोले, दुईवटा गीत एकै दिनमा सुट गरेको भएकोले केही कमी कमजोरीहरू हुन पनि सक्छन्। त्यो चाहिँ दर्शकहरूको जिम्मा, यो केही कमेन्ट्सहरू केही कमी कमजोरीहरू औँल्याइदिने जिम्मा दर्शकहरूको, ताकि हामीले नेक्स्ट प्रोजेक्टमा यो कमी कमजोरीलाई नहुनलाई नदिनलाई कोसिस गर्नेछौँ।